नापतोल तथा गुणस्तर विभागबाट यो हामीले चाहिँ अवार्ड प्राप्त गरेका छौँ। यहाँहरूलाई मुद्दै परेको प्रतिवादीले आफ्नो लोकल कोर्टमा गएर बयान गर्ने प्रणाली पनि यहाँ स्थापित छ। साँच्चै हामीले गएको आर्थिक वर्षमा 6 महिनाभित्रको मुद्दा शून्य गर्न सफल भयौँ। विशेष अदालत नेपालको संविधान, प्रचलित कानुन र अन्तर्राष्ट्रिय सर्वोत्तम न्यायिक अभ्यासहरूको पालना गर्दै निष्पक्ष, प्रभावकारी, समयमै पारदर्शी न्याय प्रदान गर्न हामी प्रतिबद्ध छौँ। 80-81 एक वर्षमा मात्रै हामीले 8 खर्ब 40 अर्बभन्दा बढी सरकारी सम्पत्ति नोक्सानी हुनबाट बचेको। सम्पूर्ण कर्मचारी र सम्पूर्ण विद्वान अधिवक्ताज्यूहरू र इभन मिडियाको हाम्रो यो कार्यकालसम्ममा आइपुग्दाखेरि मिडियाले दिएका कभरेजहरू यी सबैको एउटा प्रतिफल हो। त्यसको लागि म सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्दछु। प्रथमतः म यो सर्टिफिकेटको बेहोरा पढेर सुनाउन चाहन्छु। Government of Nepal, Ministry of Industry, Commerce and Supplies, Nepal Bureau of Standard Metrology, Balaju. Website पनि छ यसमा। Certificate. Special Court, Kathmandu, Babarmahal, Nepal has been assessed the certified as complying the requirements of NS ISO 9001:2015 for the following activities: case management process, courtroom support and operations, public and user services, administrative support process, use of information and communication technology ICT, and their management and improvement to support adjudication of legal cases and speedy justice. Note, it excludes judicial decision making and enforcement of orders. The certificate is valid until 7 July 2028. Original cycle start date 8 July 2025. Kumari Joshi, Jyoti Joshi, Director General. यसरी हामीले यो नेपाल नापतोल तथा गुणस्तर विभागबाट यो हामीले चाहिँ अवार्ड प्राप्त गरेका छौँ। यहाँहरूलाई मैले पढेर सुनाएँ। थोरै हाम्रो कोसिस हजुरहरूलाई सुनाउन चाहन्छु। साँच्चै भन्दाखेरि यो मेरो एकदम 12 वर्षदेखि अगाडिको एउटा ड्रिम थियो। म मकवानपुर जिल्ला अदालतमा जब काम गर्थेँ त्यति बेला केही इनोभेटिभ कामहरू गरौँ भनेर हामीले लाग्दाखेरि यत्तिको अदालतलाई त आईएसओ सर्टिफाइड गर्न हुन्छ नि भनेर तत्कालीन उच्च अदालत पुनरावेदन अदालतको श्रीमानहरूले इन्करेज गर्नुहुन्थ्यो। त्यो कसरी गर्ने होला भन्ने खोजी खोजीमै बितेको थियो। अब काम गर्ने दौरानमा हाम्रो टिम यहाँ आइपुग्यो र हामीले हाम्रो यो 2080को मङ्सिर 18 गते हामी आएको टिमले सुरुमै आएपछि हामीले त्यो ढङ्गले काम गर्नुपर्छ है भनेर हाम्रा प्रतिबद्धता, हाम्रा लक्ष्य, हाम्रा उद्देश्य, हाम्रो भिजन, हाम्रो मिसन हामीले चाहिँ बाहिर लेखेरै डिस्प्ले गरेर हामीले थालनी गऱ्यौँ। त्यति बेला आउँदाखेरि हामीसँग 199 थान मुद्दा, 5 वर्ष नागेको 2 थान र बाँकी रहेको 2 वर्षदेखि 5 वर्षभित्रको थियो। र यसलाई जिरो गरौँ। अनि विशेष अदालत ऐन 2059 को दफा 16ले हामीलाई चाहिँ निर्देशित गरेको 6 महिनाभित्र मुद्दाको कारवाही र किनारा गर्ने। अब धेरै किसिमका इस्युजहरू, 5 किसिमका मुद्दाहरू र त्यस अन्तर्गत अझ धेरै क्याटेगोराइजका मुद्दाहरू यहाँ आउने भनेर हामीले त्यो लक्ष्यका साथ अगाडि बढ्दा साँच्चै हामीले गएको आर्थिक वर्षमा 6 महिनाभित्रको मुद्दा शून्य गर्न सफल भयौँ। बरु विभिन्न कार्यकारणले गर्दा 2-4 थान यसपालि रहला जस्तो छ। यद्यपि त्यो धेरै ठुलो कुरा होइन, किनभने लिगल प्रोसेस हो। त्यसैले कोर्ट अर्डरहरूको यहाँ एक्सक्लुड गरेको छ, फेरि यसले त्यसलाई समेटेको छैन। किन इन्फोर्समेन्ट अफ अर्डर्स हाम्रो चाहिने विदेशमा चाहिँ करेस्पोन्डेन्स गर्नुपर्ने भएकोले, सिङ्गापुर, इन्डिया त्यस्तो भएकोले 7-8 थान मुद्दाहरू हामीसँग रहेका छन् 6 महिना नागेका, र तिनलाई पनि हामी अब एक हप्तामा कति गर्न सक्छौँ त्यो छ। खास गरी विशेष अदालत नेपालको संविधान, प्रचलित कानुन र अन्तर्राष्ट्रिय सर्वोत्तम न्यायिक अभ्यासहरूको पालना गर्दै निष्पक्ष, प्रभावकारी, समयमै पारदर्शी न्याय प्रदान गर्न हामी प्रतिबद्ध छौँ र हामी सबै न्यायिक जनशक्ति, प्रशासनिक जनशक्ति यो प्रक्रियामा उच्चतम इमान्दारी, जवाफदेही र सार्वजनिक विश्वास कायम राख्न प्रतिबद्ध छौँ। आज जुन हामीले यो सर्टिफिकेसन प्राप्त गऱ्यौँ, यसले हामीलाई अझ एकाउन्टेबल बनाउनलाई चाहिँ यसले मद्दत गर्नेछ। किनभने हजुरहरूको अगाडि हामीले यो कुरा हामीले अचिभमेन्टको रूपमा राखिराख्दाखेरि आउने दिनहरूमा हामीलाई यहाँबाट खस्कने र त्यो हाम्रो चाहिने प्यारामिटरबाट डाउनसाइज हुने हामीलाई त्यो छुट नहोला भन्ने मलाई लागेको छ। त्यसैले यो अलिकति जोखिमपूर्ण पनि छ।
हरेक वर्ष अडिट हुन्छ र त्यो अडिटले चाहिँ जुन मापदण्ड निर्धारण गर्छ त्यही आधारमा हाम्रो चाहिँ स्ट्यान्ड रहन्छ। अहिलेलाई हामीले 3 वर्षको सर्टिफिकेसन लिएका छौँ र एभ्री इयर नेपाल नापतौल तथा गुणस्तर विभागबाट यसको मोनिटरिङ हुनेछ। र नापतौल गुण तथा गुणस्तर विभागले एकदम ऱ्यापिडली कुमारी ज्योति जोशी ज्योतिले उहाँको नेतृत्वमा रहेको त्यो संस्था र यहाँ अहिले केही अधिकृत सरहरू आउनुभएको छ, उहाँ पनि पाल्दै हुनुहुन्छ, एकदमै राम्रोसँग अडिट गरेर यसलाई अगाडि बढाइदिनु भयो। त्यसैले उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। खास गरिकन विशेष अदालतले अहिले यो अन्तर्राष्ट्रिय मापदण्ड आईएसओ जो जेनेभा स्थित 174 राष्ट्र मेम्बर भएको, नेपाल पनि 2010तिर मेम्बर भएको, हाम्रो अडिटर सर यहाँ हुनुहुन्छ, उहाँले हामीलाई प्रशिक्षण दिनुभएको थियो। त्यस्तो संस्थाले निर्धारण गरेका मापदण्डहरूभित्र हामी चाहिँ परेको प्रमाणीकरण आज हामीले प्राप्त गरेका छौँ। यसले चाहिँ न्यायिक प्रणालीको जवाफदेहिता र दिगोपनलाई चाहिँ पक्कै पनि कायम राख्न मद्दत गर्नेछ र सम्भवतः हाम्रो मुलुकमा अदालत नै एउटा अदालतको श्रृङ्खलामा या अदालतको हाइरार्कीमा हाम्रो तहको अदालतले लिएको यो पहिलो दस्तावेज हो प्रमाणीकरण। र दैनिक कामकाजका प्रक्रियाहरू यसले दस्तावेजीकरण गरेको छ र यस पहलले के हुनेछ भन्दाखेरि हरेक वर्षको अडिटको हामीले सामना गर्नुपर्नेछ। त्यसपछि यो डिजिटल आधुनिकीकरणको दिशामा हाम्रो कोर्ट अगाडि बढिराखेको छ। हामीले अब आगामी आर्थिक यो वर्षदेखि आगामी आर्थिक वर्षमा हामी के गर्न गइराखेका छौँ त भन्दाखेरि एकदम लेस पेपरहरू युज गर्ने, सबै मुद्दाहरू दर्ता हुँदा बित्तिकै हामीले स्क्यानिङ गरेर राखेका छौँ र अहिले एउटा बिल्ड भएको छ, हामीले युएनडिपीसँग सहकार्य गरेका छौँ र त्यो डिभाइसहरू बेन्चमा जडान भइसकेपछि हामीले अहिले मिसिलका भारीहरू पल्लो घरबाट वल्लो घर, वल्लो घरबाट पल्लो घर बोक्नुपर्ने छैन र हामीले त्यहाँ एउटा बटन दबाएर मिसिलहरू चाहिँ त्यसरी रिड गर्न सक्ने र त्यही आधारमा गर्न सक्ने भन्ने हामी त्यो स्थितिमा पुगेका छौँ। त्यसपछि यो हामीले एउटा यो रेकर्डिङ प्रणाली भयो, त्यसपछि भर्चुअल हियरिङलाई हामीले एक्सपान्ड गरेका छौँ 77 जिल्लामा र विदेशमा पनि। र म यहाँ यो अवसरमा के भन्न चाहन्छु भने यसको अलिकति प्रचार प्रसार अवेरनेस नभएर म सानो इक्जाम्पल गरौँ। जनकपुरदेखि एकजना वरिष्ठ अधिवक्ता गत साल बहस गर्न आउनुभएको थियो, 10वटा मुद्दामा स्थगित गरेर म यहाँ आइपुगेँ, यहाँ आउँदाखेरि यो पनि स्थगित भयो, बर्बाद भयो भन्नुभयो। अनि हाम्रो त यस्तो प्रणाली छ नि भनेपछि नेक्स्ट विक लिएर जानुभयो, अनि उहीँबाट बहस गर्नुभयो र त्यसको एउटा चाहिँ निकास निस्क्यो। अहिले त्यसैभरिबाट फेरि बयान मात्र, वक्पत्र मात्र होइन, बहस मात्र होइन, थुन्सेक पनि हामीले तत्त जिल्लाको स्थानीय जिल्ला अदालतमा उपस्थित भएर थुन्सेकको बयान भर्चुअल्ली हामीले लिएर त्यसलाई पछि प्रमाणीकरण गर्ने प्रक्रियामा रहन्छ। जसरी वक्पत्र आज गर्दै आएका छौँ, थुन्सेक पनि हामी त्यो ढङ्गले गर्न सक्छौँ र भएको आदेश त्यही अदालत मार्फत हामीले कार्यान्वयन गर्छौँ। एउटा सुर्खेतबाट, एउटा झापाबाट र एउटा अर्को जिल्लाबाट हामीले त्यो गरेको अभ्यास छ। यहाँ मुगुदेखि हुम्लादेखि 22 दिन 15 दिन लगाएर मानिसहरू आउनुहुन्छ अनि आएर चाहिँ नि होटलमा भाडामा बसेर आफ्नो चाहिँ भनौँ न बयान गरेर जानुहुन्छ र त्यो खर्च, त्यो दुःख, त्यो असाध्यै दुरूह छ। यो चाहिँ यो हाम्रो मिडिया मार्फत यो अदालतमा यसरी काम हुन्छ है, मुद्दै परेको प्रतिवादीले आफ्नो लोकल कोर्टमा गएर बयान गर्ने प्रणाली पनि यहाँ स्थापित छ भन्ने कुरा जनसमक्ष गइदियो। इभन साक्षी वक्पत्र पनि केही उतैबाट गर्नुहुन्छ, केही यता हुनुहुन्छ, जसलाई नलेज छ त्यसले गर्नुभएको छ। यो कुराको पनि अलिक जनसमक्ष जानुपर्ने यो सुविधा अदालतले प्रदान गर्ने सुविधा जुन स्ट्यान्डर्डहरू आज चाहिँ सर्टिफाइड भए ती स्ट्यान्डर्ड अन्तर्गतकै कुराहरू हुन्। यो कुरा हजुरहरू समक्ष राख्न चाहेँ र यो न्यायमा पहुँच हुन्छ यसले र नागरिकको चाहिँ बिना कुनै ढिलासुस्ती प्रभावकारी न्याय पाउने अधिकारको सुनिश्चितता हुन्छ भन्ने मलाई लागेको छ। अब म थोरै हाम्रो डेटाहरूतर्फ हजुरहरूलाई मैले आकर्षित गर्न चाहन्छु। 2080-81सम्म भएका फैसला अनुसार 631 वर्ष 1 दिन 1 महिना 17 दिन कैद र जरिमाना 40 अर्ब 5 करोड 44 लाख 76 हजार 121 रुपियाँ 28 पैसा त्यति तोकिएको अवस्था छ। र गएको वर्ष हामीसँग 575 मुद्दा रहेको थियो। फर्स्योट लक्ष्य हामीले 443 हुन्छ भनेर राखिराखेका थियौँ र 506 थान फैसला गरेर हामीले यो अदालत स्थापना भएको 22-23 वर्षको इतिहासमा 88% मुद्दाको फर्स्योट गरेर हामीले चाहिँ एउटा स्तर कायम गरेका थियौँ। र अहिले यो सालमा हामीले आज 25 गतेसम्मको रेकर्ड हेर्दा 206 थान मुद्दाको फैसला भयो र 123 थान हामीले 206 थान दर्ता भयो, 123 थान फैसला भएर 83 थान मुद्दा बाँकी रहेको छ। र मैले अगाडि नै भने केही अदालतका अर्डरहरूको इम्प्लिमेन्टेसनको जटिलताले गर्दाखेरि 5-7 थान मुद्दाहरू म्याद नाग्न सक्ने अवस्थामा रहेको छ। म्याद भनेको हामीले तोकेको म्याद, कानुनको 6 महिनाभित्रको म्याद। हामीसँग 2 वर्ष नागेको मुद्दा छैन, 1.5 वर्ष नागेको मुद्दा छैन। अब विगत 5 वर्षको अवधिमा मात्रै हामीले हेऱ्यौँ भनेदेखि 76-77देखि 82 असार 22 गतेसम्म 76-77मा 21% मुद्दा फैसला भएको थियो, 77-78मा 17 थियो प्रतिशतमा, 78-79मा 42 थियो, 79-80मा 42 थियो र 80-81मा 88% थियो र यसपालि आजको दिनसम्म 60% मुद्दाको फैसला भएको छ। र अहिले विशेष अदालतले के गरिरहेको छ भनेर छोटकरीमा हामीले हेर्दाखेरि 6 महिनाभित्र मुद्दाको फैसला गर्ने कमिटमेन्ट पुरा गर्नेतर्फ अग्रसर छ। नेपाल राज्यबाट र विश्वको जुनसुकै ठाउँबाट भर्चुअल हियरिङ हामीले चाहिँ यो प्रणाली स्थापना गरेका छौँ। सुनवाईको प्रत्यक्षीकरण, यद्यपि हामी अदालतको परिसरभन्दा प्रत्यक्षीकरण बाहिर गएका त छैनौँ, त्यसमा हामीलाई लिगल एउटा चाहिने ब्यारियरहरू पनि हुन सक्ने, व्यक्तिका गोपनीयताका अधिकार र लागेका चार्जहरूको सन्दर्भमा सिधै जनता समक्ष पुर्याउँदा अलिकति गोपनीयताको सम्मान गर्नुपर्ने भएकोले यही अदालत परिसरमा कोर्ट रुमभित्र बस्न नभ्याउने नअट्ने दर्शक र अडियन्सहरूले चाहिँ कोर्ट परिसरमा बसेर छलफल सुन्न सक्ने हामीले 3-4 ठाउँमा, 3 ठाउँमा खास गरिकन 4-5 ठाउँमै बारमै पनि यसरी व्यवस्था गरेका छौँ। त्यस्तै हामीले यो यहाँको व्यवस्थापनलाई नमुना बनाउने जुन एउटा कमिटमेन्ट गरेका थियौँ त्यसमा हामी निरन्तर लागिराखेका छौँ र एक प्रकारले भन्दाखेरि बुटिक स्मार्ट कोर्ट बनाउने हाम्रो ड्रिम रहेको छ र यो सेवाग्राही मैत्री वातावरण सिर्जना गर्ने, न्यायलाई तीव्रता दिने, फैसला कार्यान्वयनलाई तीव्रता दिने हाम्रो अभियान रहेको छ। र पाक्षिक रूपमा हामी न्यायिक अन्तर्संवाद कार्यक्रम गरेर फेरि हामी चाहिँ यो अदालतको कार्यप्रणालीलाई चुस्त दुरुस्त राख्दै आएका छौँ। र फैसला कार्यान्वयनमा यसपालिदेखि हामीले 2059 साल भदौ 6 गते यो अदालत स्थापना भएपछि आजसम्म कार्यान्वयन नभएका फैसलाहरूको रिसर्च अध्ययन हामीले चाहिँ एउटा रिपोर्ट तयार गरेका छौँ र अहिले हाम्रो नियमावलीले फैसला कार्यान्वयनलाई जिल्लाहरूलाई नै पर्खनुपर्ने अवस्था हुँदैन भनेको हुनाले हामी आफ्नै टिम खटाएर फैसला कार्यान्वयन गर्ने एउटा अभियानमा लागेका छौँ। र स्थितिमा अब के परिवर्तन भयो त भन्दाखेरि 6 महिनाभित्र मुद्दाको फैसला गर्न सफल भइयो। त्यसपछि हजुरको भर्चुअल बहसको कुराहरू मैले गरेँ, भर्चुअल सुनवाईका कुराहरू मैले गरेँ। अब यो 80-81मा मात्र हाम्रो चाहिने विशेष अदालतका फैसलाको अलिकति हामीले रिसर्च गरेर हेरेका थियौँ। 80-81 एक वर्षमा मात्रै हामीले 8 खर्ब 40 अर्बभन्दा बढी सरकारी सम्पत्ति नोक्सानी हुनबाट बचेको भन्ने हाम्रो रिसर्च टिमले। अब यो हुन त हाम्रा फैसलाहरू फेरि परीक्षण हुन बाँकी नै छन्, अन्तिम भइसकेको छैन। हाम्रो तहबाट हामीले जे गऱ्यौँ सर्वोच्च अदालतबाट अन्तिम भएपछि त्यसको फाइनल अङ्क आउला। र कैद अगाडि भने 631 वर्ष छ भने 40 अर्ब चान्चुन हामीले चाहिँ नि जरिवाना तोकेको अवस्था छ। र सम्पत्ति शुद्धिकरणका मुद्दामा एकदम तीव्र फर्सट भएको छ। यो सम्पत्ति शुद्धिकरण विभाग गठन भएदेखि यता झन्डै 100 अङ्कको हाराहारीमा दर्ता भएका मुद्दामा हामीले गत साल चाहिँ नि 34 थान मुद्दा बाँकी रहेकोमा 32 थान फैसला गऱ्यौँ र 2 थान पनि पछाडि हामीले त्यसलाई फैसला गऱ्यौँ। र अहिले नयाँ आएको कति 2 थान जति मुद्दा हामीसँग बाँकी रहेको अवस्था छ। त्यसैले सम्पत्ति शुद्धिकरणतर्फ जुन अहिले नेपाल ग्रे जोनमा परिराखेको अवस्था छ, अदालतको तर्फबाट गर्ने डेलिभरी हामीले चाहिँ एकदम महत्त्वपूर्ण रूपमा गरेका छौँ भन्ने लाग्छ। र यसमा कसुर ठहर भएका 24वटा मुद्दामा 53 जना प्रतिवादीलाई 169 वर्ष कैद शुद्धिकरणतर्फ, 3 महिना 18 दिन 169 वर्ष र कुल 4 अर्ब 4 करोड 60 लाख 8,620 रुपियाँ बिगो ठहर भएको छ र प्रतिवादीबाट असुल उपर गरिने भनेर फैसलामा लेखिएको छ भने 10 करोड 49 लाख 2,717 रुपियाँ प्रतिवादीबाट जफत गरिएको छ। यति काम गर्दा हाम्रा केही चुनौतीहरू अवश्य छन्। यो कुरा मैले हजुरहरू समक्ष राख्नै पर्छ। भ्रष्टाचारमा हामी शून्य सहनशीलताको नीति अख्तियार गरेका छौँ। यसरी काम गर्दै जाँदा पनि कहिलेकाहीँ फेरि यो हामीले यसलाई सकारात्मक समालोचनाको रूपमा लिएका छौँ। विचाराधीन मुद्दामा सेटिङ भएको भन्ने जस्ता खबरहरू कहिलेकाहीँ छापिन्छन्, जसले गर्दाखेरि हामीलाई अझ उजागर गर्छ। तर के हुन्छ भने विचाराधीन मुद्दामा नकारात्मक अलिकति सन्देश जाने गरी छापिँदाखेरि जनताको न्याय पाउने अधिकारमा चाहिँ फेरि ह्याम्पर हुन्छ कि भन्ने हामीलाई लाग्छ।
अनि कहिलेकाहीँ न्यायाधीशकै प्रतिष्ठामा प्रश्न उठाएको हुन्छ। यहीँनिर म के भन्न चाहन्छु भने हाम्रो टिम पहिला आउँदा पनि यो कुरा भनेको, पछि अहिले विदुर श्रीमान आउनुभएको छ। हामी यदि यो अदालतमा हामी जुन काम गर्छौँ भ्रष्टाचार नियन्त्रणको लागि, सुशासन कायम गर्नको लागि, मुलुकमा राज्यले संविधानले परिकल्पना गरेको एउटा चाहिँ असल राज्य, असल प्रशासन, असल न्याय स्थापित गर्ने प्रतिबद्धताका साथ हामी यहाँ आइराखेको हुनाले यही नै अनियमितता हाम्रै छानोमुनि, हाम्रै यो परिसरमा अन्डर टेबल कार्य कुनै भएको छ भने त्यो सही हुन सक्दैन। त्यसैले हामी जिरो टलरेन्समा छौँ। त्यस्तो सूचना त अझसम्म त्यसरी आएको छैन। यदि कहीँ त्यस्तो छ भने म यो समारोहमा मैले पहिला पनि एक दुईवटा समारोहमा भन्ने गरेको छु, यदि कसैले यो अदालतमा यस्तो किसिमको विसङ्गति, विकृति, न्याय बिक्री भएको छ र यस्तो गरेको छु भन्छ भने हामी त यहाँ सूचना प्रकाशित गरेर तपाईँले कसलाई कसरी गर्नुभएको थियो दाबी गर्न आउनुहोस् भनेर पनि हामी भन्न सक्ने अवस्थामा छौँ। र मैले यो कुरा हजुरहरूको अगाडि राखेँ। त्यति बेला नै हामी त्यसको चाहिँ सवाल जवाफ गरौँला भन्न मलाई मन लाग्यो। तथापि यो हाम्रो प्रतिबद्धता हो। अनि हामीसँग फैसला लेखनमा अलिकति ढिलाइ थियो गएको वर्ष। अझै पनि हामी अब यो कानुनले तोकेको 21 दिनभित्रै दिन सकिएको छैन, यसलाई हामीले यो स्वीकार गर्नै पर्छ। तथापि गएको वर्षको गत सालको फैसला हामीले करिब लगभग सकिसक्यौँ र नयाँ आर्थिक वर्षको केही फैसलाहरू बाँकी छ र हामीले तयार गर्ने क्रममा छ। जनशक्ति असाध्यै कम छ। यो मुद्दा सङ्ख्या घट्दै गएको हुनाले अनि जनशक्तिहरू सिफ्ट भइसकेको अवस्था छ। त्यसैले यो जनशक्तिबाट हामीले फेरि अहिले हिजो आज अलिकति मुद्दाको फ्लो बढिराखेको हुनाले काम गर्न गाह्रो छ र बजेटको कमी यो अब हाम्रो नेपालका सबै सरकारी विभागहरूको समस्या हो। तथापि हामीले प्राप्त बजेटलाई उच्चतम प्रयोग गरेर हामीले यहाँ सेवाग्राही मैत्री वातावरण सिर्जना गर्ने हामीले चाहिँ जमर्को गरेका छौँ र अतिरिक्त समयमा हामीले चाहिँ काम गरेका छौँ। हाम्रो कर्मचारीहरूले काम गर्नुभएको छ, तर अतिरिक्त समयको अतिरिक्त कुनै पेमेन्ट हामीले चाहिँ दाबी गरेका छैनौँ। त्यस्तै हाम्रा प्रतिबद्धताहरू हामीले चाहिँ नि हाम्रो कार्ययोजनामा लेखेर जनताले थाहा पाउने गरी यो अदालतमा प्रवाह हुने सेवाहरू र त्यसको चाहिँ गुणस्तरको सन्दर्भमा हामीले चाहिँ पारदर्शी प्रक्रिया अपनाएका छौँ। र विशेष अदालतको आगामी कार्यदिशा बाँकी रहेको के हो त भन्ने पनि हजुरलाई अन्तिममा म राख्न चाहन्छु। र त्यसमा यो स्मार्ट बुटिक कोर्ट बनाउने उद्देश्य हाम्रो पुरा भइसकेको छैन, त्यो हामी पुरा गर्ने तर्खरमा छौँ। सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने र नेपालका न्यायिक निकायहरूमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने संस्थाको रूपमा हामी यो अदालतलाई स्थापित गर्न गइरहेका छौँ। पेपरलेस कोर्ट बनाउने सन्दर्भमालाई मैले अगाडि राखिसकेँ र मुद्दा दर्ता हुन साथ स्क्यानिङ गरी डिजिटल फाइल बनाउने कार्यहरू भइराखेको छ। डिजिटल पद्धति जडान गरेर डिजिटल मिसिल प्रयोग गर्ने प्रणालीमा हामी सिफ्ट हुँदैछौँ र यो प्राप्त NS ISO 9001:2015 certification यसलाई हामी कायम गर्ने यो उत्तरदायित्व सम्झेर आगामी दिनमा हामी यसलाई निरन्तरता राख्ने प्रतिबद्धता लिएका छौँ। सेवाग्राहीलाई न्यायमा पहुँचका सबै सुविधाहरू उपलब्ध गराउने, कानुनको म्यादभित्र मुद्दा फर्चोट गर्ने कार्यलाई निरन्तरता दिने र अन्तिम भएका मुद्दाको फैसला यसै अदालतबाट समेत कार्यान्वयन गर्ने यी प्रतिबद्धता, यी योजना, यी आगामी दिनका कार्यदिशा हाम्रा हुन्। यसमा म पुनः भर्खरै हाम्रो नापतौल तथा गुणस्तर विभागको महानिर्देशक कुमारी ज्योति जोशीजी आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत, अभिवादन। र यो हामीलाई यो हाम्रो मूल्याङ्कन गरेर उहाँले एउटा नेपाल सरकारको तर्फबाट जुन अवार्ड गर्नुभएको छ त्यसको लागि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा सम्पूर्ण मिडिया जगत, पत्रकार मित्रहरू, सबै मिडियाका साथीहरू अनि त्यसपछि विद्वान वरिष्ठ अधिवक्ताज्यूहरू, अधिवक्ताज्यूहरू, सरकारी वकिल साहब, बार र हामी सबैको एउटा चाहिँ सहयोग यसै गरी प्राप्त हुनेछ र त्यसले हामीले प्राप्त गर्ने भनेको अतिरिक्त भने पनि जे भने पनि यही प्रमाणपत्र हो। यो बाहेक हामीले मेटेरियलिस्टिक रूपमा कुनै अतिरिक्त प्रमाणपत्र लुकेर या देखाएर हामीले लिएका छैनौँ। यसको लागि यहाँहरू सबैलाई यो आगामी दिनमा हामीलाई उत्प्रेरणा मिलोस् भन्दै मेरो कुरा यहीँ राख्छु। हजुरहरूको केही विचार भए हामी त्यहाँ अलिकति छलफल गर्नेछौँ। मैले भन्नुपर्ने कुरा अगाडि नै राखिसकेको छु। यो विशेष अदालतले आफ्नो योजना आफै बनाएर सर्वोच्च अदालतको पञ्चवर्षीय रणनीतिक योजना अन्तर्गत हामीले जुन आफ्नो योजना बनाएका छौँ त्यो योजनालाई अगाडि सिरानीमा राखेर त्यसले लक्षित गरेका मिसन, भिजन, गोल प्राप्ति गर्न हामीले चाहिँ एउटा कोसिस गरेका थियौँ। झन्डै 18 महिनाको 1.5 वर्षको हाम्रो कार्यावधिमा हामीले गरेको प्रगति जे जति थियो हजुरहरूलाई मैले अगाडि नै पस्किसकेको छु। र आजको विशेष कार्यक्रम भनेकै हाम्रो कामको एउटा चाहिने खास गरी यो एडमिनिस्ट्रेटिभ अचिभमेन्ट हो हामीले गरेको, न्याय सम्पादनसँग सम्बन्धित छैन, it is excluded भनेर प्रमाणपत्रमै लेखिएको छ। त्यो एउटा चाहिँ एसेसमेन्ट गर्न सकिने विषय पनि होइन। मुद्दा अन्तिम भएपछि सर्वोच्च अदालतले गर्ने फाइनालिटीबाट मात्रै त्यो जजमेन्ट हुनसक्छ। त्यसैले यो आईएसओ 9001:2015 यो चिन्ह अथवा यो प्रमाणपत्र प्राप्त गर्नलाई हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण न्यायका सरोकारवालाहरू, मिडियाकर्मीहरू, हाम्रो कर्मचारी साथीहरू र हाम्रो यो सबै सरकारी वकिल, बार र अभियोजन गर्ने निकाय लगायत सम्पूर्ण यो हेल्पिङ ह्यान्ड्सहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यति।